हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म आज चाहिँ दार्जिलिङ गइरहेको छु। हाम्रो त्यो गाउँ क्यानभासको एडिटिङ प्रोसेस चलिरहेको छ। सो त्यो एडिटिङ प्रोसेसको लागि चाहिँ हामी गइरहेको छौँ। म सफल अनि उताबाट अनुप आउँछ। आज चाहिँ दिन एकदमै घमाइलो रमाइलो भइरहेको छ। घाम लाग्दाखेरि मनै अर्कै हुन्छ, ब्युटिफुल देख्नुहुन्छ। हिजोको राति देखाएको मर्म चाहिँ उयो भित्ता हो, माथि माथिको मिरिकहरू हो, सौरेनीहरू। घाम लाग्दा साँच्चै साँच्चै मनै प्रफुल्लित हुन्छ, मजा आउँछ। माथिको भाङबारी हो, यता रमितेहरू हो। हाम्रो गाउँ चाहिँ एकदम आइसोलेट छ। अनि यो चाहिँ बाटो हाम्रो गाउँको। ठिकै छ, त्यसो भए आज दार्जिलिङतिर भेटौँ। धेरै भयो दार्जिलिङ नगएको पनि। ओके, त्यसो भए अब म भ्लगको कन्टिन्युटी चाहिँ साथीहरू भेटेर गर्छु।
एउटा स्टाइल हेर्ने भने
म र सफल अहिले एडिटिङको क्रममा चाहिँ यहाँ चौरस्तामा आइसकेको छौँ। धेरै बात आएको अनि अनौठो लागिरहेको छ। हाम्रो बच्चाहरू यहाँ उहाँबाट चाहिँ हाम्रो प्रबल र स्टार सपन आउँदैछ। दुई भाइको हिँडाइ त उयो छ त, हिरोसीको बिचको छ त है। राम्रो भयो दिनहरू। तर दुई भाइको हिँडाइ त उयो छ त अन्त। हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो छ त।
हेलो लडासु ब्रो।
हालिदिन्छु म त।
हुन्छ के हुन्छ हेलो हुन्छ, म आफै बोलेको त हालेको छु, पुरानो भिडियोहरू चेक गर न।
के त सफल ठिकै छ त। खै पल्लव चाहिँ?
पल्लवहरू चाहिँ अलिकति यिनीहरूको काम छ पर भानुभवनमा हो, हाम्रो त काम छैन, के गर्नु अब यता तिमीहरू पनि काम ल्याएको कि त्यतिकै आएको?
म त बालेन गरिब मान्छे त्यतिकै आएको।
केटाहरू भात खान आएको थियो, घरको खानाले वाक्क लागेर।
जिन्दगी होइन।
यहाँ हाम्रो यी मेलिसा बहिनी, प्रबल दाजु, उहाँ पर सपनले त एडिट पनि गर्नु थाल्यो हो। म र सफल यता छु हो। ऊ आइपुगेछ नि।
गरौँ गरौँ हाम्रो
आउँदैछु ल। यता रहेछ। नमस्ते नाना, नमस्ते दा। यस माम्स
हिजो के हो अन्त सेम देख्यो होला।
मै सेम थियो नि है। ल यो काट्दै। यता चाहिँ हाम्रो नाना र दाजु एकदम मेरो, मैले जहिले पनि कमेन्ट गरिरहेको हुन्छु, मेरो चाहिँ एकदमै फेभरेट सिङ्गर हो नाना चाहिँ हावा घरैमा। दुईजना यता पूजन दा पनि हुनुहुन्छ, हाम्रो नाना पनि हुनुहुन्छ। उहाँहरूको अब लाइभ कन्सर्ट छ, तिम्रो मेरो गीत। तपाईँको मुखबाट भन्यो कति तारिक अरे नाना पर?
भानुभवनमा चाहिँ 13 तारिक अनि मिरिकमा चाहिँ 20 तारिक।
टिकट कसरी छ त्यो पनि भन्नु?
टिकट चाहिँ हामीले अब 500देखि सुरु गरेका छौँ र त्यही हिसाबले अब जसले त्योभन्दा धेर सहयोग गर्नु चाहनुहुन्छ
दुईजनालाई अग्रिम बधाई छ। ल हुन्छ नाना। आमाम, आज दामी भयो त पोस्टर रिलिज त है। लु लु
तिमी
एकदम यो त भेटघाटै राम्रो भयो नि। यता हाम्रो दाजु र दाजुलाई परिचय दिनु पर्दैन हो। यता हाम्रो आदरणीय दुईजना दाजुहरू हुनुहुन्छ, one of the best music creator of Darjeeling. यता सूर्यन दाजु हुनुहुन्छ, यता हाम्रो एजेसरी दाजु हुनुहुन्छ। हुन्छ ल। ओ बल्ल मान्छे उल्टा भयो।
यता
त्यस्तै त्यस्तोहरू भेट भयो त। हाँ ल भयो यति हो। ल हामी तिन भाइ बजार उसको गाडी राखेर अहिले बजार घुम्दैछौँ, चिया पिउने जग्गा खोजिरहेको छौँ। यता हाम्रो अनुप छ, प्रबल दाजु, पल्लव, सपनहरू अघि छुटिहाल्यो। के आएको यो यहाँ उता पछाडि लाइट आएर त्यस्तो आएको है।
यस्तो भयो भने चाहिँ दार्जिलिङ दामी हुँदो रहेछ है।
आज खुल्ला छ अहिले है।
अँ
है त साङ्ग्रिलामा आज चियाको चुस्की लिन जाँदैछौँ। यो जग्गा चाहिँ दामी नै हुँदा है।
दामी नि
उडे उडे भन्ने याद आइहाल्छ नि।
त्यही याद आउँछ है। योपालि दीक्षितको गीत पनि म त्यस्तो खालको फिल दिउँ भनेको नि त कि इफ हामी गऱ्यो भने त्यो भाइले अब हाफ गरेर स्टोरीहरू त सबै लेखिसकेँ, अन्त त्यो फिल चाहिँ मैले त्यस्तो खालको सोचेको छु क्या।
यहाँ त राम्रो उयो बनेको छ।
यहाँ खाने
माथिको चाहिँ त्यो एउटा एम्बियन्स पनि राम्रो छ, उयो पनि राम्रो छ नि त, भ्यू पनि राम्रो छ नि त।
माया
कहाँ गयो?
आफ्नै तरिकाले त्यस्तो खालको छ नि त गीत पनि त्यो भाइको यहीँबाट त्यस्तो खालको क्या, यस्तो छ नि त म्युजिक पनि।
यो साह्रो भुलिन्छ यहाँ त।
अनि बिचरा मेरो गाउँको उयो भेट्यो नि त भाइ, भाइ भन्दा पनि साथी हुन्थ्यो।
को
दिँदा बाँच्दैन
बन्द गर्दै त्यो आयो माथि हाल्नु। हामी चाहिँ यहाँ साङ्ग्रिला आएका छौँ अनि साङ्ग्रिलाको यो रुफटप चाहिँ एकदमै रमणीय देखिन्छ होइन। यहाँबाट so this is so beautiful. Darjeeling चाहिँ यहाँबाट देख्छु, हेभी मिठो। सिंहमारी पनि डल्लै देख्दो रहेछ अनुप है, सिंहमारीहरू मजाको देख्दछ। उयो परतिर, उयो परको चाहिँ कहाँ हो? उयो परको टिभी टावर भएको त्यो बतासे है।
टावर टावर भएको यो बतासे
यस्तै चलाइदिएको छ। हामी अहिले रातको तकरिबन कति बज्यो? 7 7:30 भयो, 7:30, 19:22, ठ्याक्क 19:22 भयो।
7:30।
अनि हामी चौरस्ताको परिसरमा बसिरहेको छौँ। हामी यसरी भेटघाट हुँदाखेरि चाहिँ खालि फिल्म मेकिङ, लाइट्सहरू यस्तो कहाँबाट झरेको के झरेको त्यस्तो कुरा भयो होइन। तर जिन्दगी बिताउनु चाहिँ आमा मेरा नि कस्तो गएको त्यो त, आमा तिमी त मोसनमा छौ नि।
मौसम डर भइरहेको छ नि।
त्यस्तै कुरा हुन्छ। अनि हामीसँग जिन्दगी बिताउनु पनि साह्रै छ है। पैसा छैन, सपना देखियो ठुल्ठुलो लाइफमा,
छप्पर फाके दिएका
एक दिन देगा छप्पर फाड्के देगा भन्छ।
त्यो एक दिन पर्खेकोले है।
अनि अम्मम तिमी त त्यो हेर न मोसन हेर, आमाम लु
त्यही आश्वासनमा बस्नु पऱ्यो नि होइन।
ऊ पर को उभिरहेको छ फ्रेम हेऱ्यो त्यहाँ हो टक्कै यसरी ऊ
कस्तो दामी उभिरहेको छ।
विदेशै देख्छ नि है। हाम्रो यहाँ गाउँ क्यानभासको चाहिँ सबै भइसकेर जस्ट हामी हेर्दैछौँ। अनि अब अडियोको काम छ, कलरहरू पनि छ अलिअलि आयो, कलर छ।
कलर
यस्तो हुँदैछ हाम्रो गाउँ क्यानभास। तपाईँहरू रेडी बस्नुहोस्, चाँडै आउनेछ।
त्यो राम्रो हेर्नु साउन्ड एम्बियन्स टक्कै राति टक्कै भएको।
अनि good morning guys, hello guys, केटाहरूलाई फेरि चियाहरू बनाएर दिनुपर्छ बिहानै होइन।
4:30तिर दिउँ जितेको Hello guys, hello guys, we having tea.
We have के अरे, we are having tea.
We having tea.
खोला न सम्म अलिकति
Hello guys.
Tibetan म्यास्टिफ जस्तो भएर सुत्दिरहेको छु हेर न। अर्को फेरि पर छ उयो हुक्कुस जस्तो भएर सुतिरहेको छ, हेर ल चरा हुन्छ नि हुक्कुस। यता चाहिँ म लामा जस्तो भएर बसिरहेको छु फेरि होइन। जर्जिन्टो गोला काटिन्छ ओम वज्रगुरु व्यवस्थित हो यस्तो गरिहाल्छ नि है।
4-5 दिन उठेर
लामा उठेर के हो,
हेलो गाइज।
जत्तिकै बुढो भए पनि जत्तिकै ठुलो भए पनि बिस्किट मुखमा हाल्नु हुँदैन नि, बिजाएर खानुपर्छ नि बरु।
ढुँडी बनाएर उड्नु सकेको यो ढुँडी बनाएर
यो दाको यो दा मात्रै गनाउँदैन, ढुँडी अरू सब गनाउँछ यहाँ बिचरा एक्लै भएर।
केमा ढुँडी?
गुड इभिनिङ, अँध्यारो छ। हिजो मैले भ्लग हाल्न पाइनँ है। आज चाहिँ अब म र अनुप छु यहाँ एडिटिङ सेडिटिङ यताउता गरेर यसो यहाँ हावा खानु निक्लेको ब्याक साइड। यो ब्याक साइडको नजारा एकदमै दामी हुन्छ। यो घुमेर चाहिँ एकम्प्लिस्ड भएको जस्तो लाग्छ। उहाँ के दामी देखेको
अनि
यो ब्याक साइडबाट चाहिँ पारी पारी, यसमा अलिअलि मात्रै देखिन्छ गोप्रोमा, एकदमै खतम छ लो लाइट कन्डिसन चाहिँ, पारी पारी देखिन्छ। यो साइलेन्स चाहिँ यहाँको ब्युटी लाग्छ मलाई यति बेला। यहाँ ब्याक साइडहरू घुम्ने पहिला घुमिसक्नुभएकाहरू जो विदेशतिर हुनुहुन्छ, जो यहाँबाट बसाइ सर्नुभएको छ, बाहिरबाट बसेर हेर्नुहुँदैछ भने या कोही नयाँ मान्छेहरू हेर्नुहुँदैछ भने चाहिँ हाम्रो ब्याक साइडको ब्युटी चाहिँ यति बेला मजा आउँछ, साइलेन्स हुन्छ। अनि दिनमा पनि यसको आफ्नै छुट्टै रौनक छ।
साइलेन्स कति दामी।
बसेर त आएको जाउँ।
के खोल्यो त यहाँ?
ठ्याक्क। ब्याक साइडको उताबाट घुम्दा चाहिँ यो एन्ड पोइन्ट हो। यहाँ रमाइलो छ। गोप्रोले नआएर चाहिँ मैले फोनले खिचिदिएँ। एकदम ब्युटिफुल देख्छ यहाँबाट। जोरथाङहरू उतल्लो जोरथाङ है, मिठो देखिदिन्छ नि त यहाँबाट। हेर न अन्त कस्तो दामी देखेको लाइट छ है। आजको भ्लग पनि म यहीँ समाप्त गर्दछु ल। यो बिजुलीहरूको रङ्गीचङ्गीसँगै भ्लग पनि यहीँ समाप्त गर्दछौँ।